भदौको 1 गते सिंह संक्रान्ति नाग पञ्चमीको दिनमा यी यस्ता कर्महरू गर्नाले 7 जुनीसम्म पनि घरमा कहिल्यै धन पैसाहरूको अभाव हुँदैन। घरमा भएको वास्तुदोष निवारण हुने गर्दछ। जन्म कुण्डलीमा बनेका काल सर्प दोषहरू पनि निवारण हुने गर्दछन्। जन्म कुण्डलीमा बनेको सूर्य ग्रहण जस्ता योगहरूको पनि विशेष गरेर दोषहरू निवारण गर्ने यो पावन अनि शक्तिशाली दिन रहेको छ र विशेष अद्भुत संयोग पनि बनिरहेको छ। सूर्य नाग योगको निर्माण पनि यहाँ बनिरहेको छ, जुन तपाईको लागि यी कर्महरू गर्नको लागि र वास्तुदोष निवारण गर्नको लागि सबैभन्दा पावन दिन पनि विशेष गरेर रहेका छन् मित्र अनि महानुभावहरू। भदौ 1 गते अनि संक्रान्तिको पावन दिन रहेको छ। सूर्यले कर्कट राशिलाई छोडेर जुन सिंह राशिमा प्रवेश गर्दैछन् अथवा सिंह राशि भनेको सूर्यको के हो त मूल त्रिकोण राशि हो र त्यसैमा पनि नाग पञ्चमी पनि सँगै र अथवा सोमबारको पावन दिन पनि सँगै परेको छ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा यी मैले विविध कर्महरू बताउनेछु र तपाईमा यदि घरमा धनवान विद्वान यदि तपाईँ बन्न चाहनुहुन्छ भने यी मैले भनेका कर्महरू विशेष गरेर तपाईँले यो संक्रान्तिको दिन पारेर जरुर गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। के कस्ता कर्म रहेका छन् त यी सम्पूर्ण विषयवस्तुहरूको जानकारी भने यसै प्रस्तुतिको मैले अन्तिमसम्म विस्तारपूर्वक जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। र यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। विशेष गरेर भाद्र 1 गते अथवा सङ्क्रमणकाल भदौको 1 गते सोमबार पञ्चमी तिथिले युक्त भइरहेको छ, जसलाई श्रावण शुक्ल पक्षको पावन पञ्चमीको नामले पनि विशेष गरेर लिने गर्दछ। पञ्चमीका अधिपति देवता भनेर हामीले नाग देवतालाई लिने गर्दछौँ। त्यहाँ जुन नाग पञ्चमीको पूजा हुने गर्दछ अथवा त्यहाँ नाग देवताको विशेष गरेर पूजा गरिने पावन दिन पनि रहेको छ। बर्खायामको समयमा जताकतै पानीले हराभरा अथवा पानीले भरिपूर्ण भइसकेपछि नाग देवताहरू पनि जुन पातालबाट नागहरू यो पृथ्वी लोकसम्म आउँछन् भन्ने हाम्रो धार्मिक शास्त्रहरूमा वर्णन गरिएको छ। र त्यहाँ आउँदै गर्दाखेरि बाहिर निक्लिँदै गर्दाखेरि उनीहरूबाट बच्नको लागि आफ्नो घरको मूलद्वारमा नागको चित्र बनाएर जुन नागलाई पूजा गर्नाले, नागलाई खुसी पार्नाले नागबाट हुने विविध पीडाहरू, सर्पदंशहरू, सर्पविष वमन जस्ता चिजहरूबाट हामीलाई विशेष लाभ मिल्दछ भनेर पनि हाम्रो शास्त्रमा बताइएको छ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा यो दिन गर्नै पर्ने विशेष र यहाँ बनिरहेको निकै महत्त्वपूर्ण योग अनि संयोगको बारेमा पनि म अन्तिमसम्म बताउने प्रयास पनि जरुर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक र कमेन्ट बक्समा नाग देवता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा नागले तपाईँको जीवनलाई हराभरा सुखी समृद्धि र सफलता भने जरुर दिनेछन् मित्र अनि महानुभावहरू। पहिलो नम्बरमा रहेको छ नाग पूजा र घरको कोठामा अथवा ढोकामा नाग टाँस्ने अथवा वास्तुदोष निवारण। जुन नाग देवता जहाँ रहने गर्दछन् वास्तुलाई पनि नाग भनेर भन्ने गरिन्छ। हो, यो नाग देवताको यदि भक्तिभावसँग यदि पूजन भयो, हामीले मर्यादामा बस्यौँ र मर्यादामा पालना गरेर यदि यो नाग पञ्चमीको दिनलाई विशेष शुभ बनाएर नागलाई पूजा गऱ्यौँ भने हाम्रो घरमा वास्तु दोष पनि निवारण भएर जाने गर्दछ। भदौ 1 गते नागपञ्चमी परेको हुनाले बिहान स्नान गरी गाईको गोबर, दुध र कपुर प्रयोग गरेर घरको जग अथवा मूल ढोकामा नागको चित्र टाँस्ने र नागलाई धनका देवता, कुबेरको रक्षक अथवा धनको रक्षक मानिने गर्दछ र घरको मूल ढोकामा नागको पूजा गर्नाले घरभित्र नकारात्मक ऊर्जा अथवा दरिद्रता प्रवेश गर्न पाउँदैन र सदैव घरलाई संरक्षण प्रदान हुन्छ भनेर भनिएको छ। र हाम्रो घरमा यदि कुनै नकारात्मक प्रभाव भएन, घरमा आनन्दताको स्थिति बनिरहेको, कार्यहरू सफल बन्दै गयौँ भने हामीलाई खुसी हुनको लागि र हामी धनी हुनको लागि कसैले नरोक्न सक्छ, नछेक्न सक्दछ मित्र अनि महानुभावहरू। त्यसैले यो दिनमा जरुर भने नागको फोटाहरू बनाएर अथवा नागको चित्र बनाएर आफ्नो मूल ढोकामा विशेष गरेर राख्न नभुल्नुहोला। दोस्रो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, अत्यन्त पावरफुल अनि शक्तिशाली रहेको छ दोस्रो नम्बरको कुरा सूर्यदेवको विशेष आराधना र अर्घ प्रदान। सिंह राशिमा जब आफ्नो परम उच्च अथवा स्वगृही राशिमा सूर्यनारायण जब जाँदैछन्, यो समयमा सूर्यनारायणलाई सम्झेर यदि हामीले जल चढायौँ भने पनि हामीलाई सूर्य भनेका के हुन् त आफ्नो पितृको कोपको कारण अथवा एउटा आफ्नो ऊर्जाको कारण भनेर पनि हामीले भन्ने गर्दछौँ। त्यसै कारणले गर्दा हामीलाई हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने गर्दछ। र जसले बिहानै तामाको पात्रमा जल राख्ने र जलमा चन्दन मिसाउने, चन्दन मिसाएर रातो अक्षत राख्ने र त्यसमा रातो फुल राखेर सूर्यनारायणलाई अर्घ प्रदान गर्नाले पनि सूर्य बलवान भई समाजहरूमा मान पद प्रतिष्ठाहरू बढ्ने, राजनीतिक क्षेत्रहरूमा लाभ प्राप्ति हुने, प्रशासनिक क्षेत्रहरूमा उच्च सफलता मिल्ने र जसले अप्रत्यक्ष रूपमा पनि अथवा प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा पनि धन आगमनहरू हाम्रो जीवनहरूमा प्राप्ति हुने गर्दछ अथवा धन सफलताका बाटोहरू खुल्दै जाने गर्दछन् सूर्यको प्रकोपले, सूर्यको कृपाले मित्र अनि महानुभावहरू। अब तेस्रो नम्बरमा रहेको छ घिउ, चकु र अन्नको पवित्र दान। सिंह सङ्क्रान्तिको दिन विशेष गरेर घिउ र चक्कु दान गर्नाले परम्परा रहेको छ र यस दिन ब्राह्मण, गरिब, असहाय व्यक्तिहरूलाई अन्न, वस्त्र र धातु दान गर्नाले जुन यो दिनमा गरिएको जन्म अथवा जन्म जन्मान्तरदेखि अक्षय सुख फल प्राप्ति हुने गर्दछ भनेर पनि भनिएको छ र ग्रहजन्य पीडाहरू पनि नाश हुन्छन् पनि भनेर भनिएको छ। त्यसै कारणले गर्दा यो दिनमा जरुर रूपमा भने चाकुको दान, त्यस्तै गरेर अन्नको दान र यस्तै गरेर घिउको दान विशेष गरेर गर्नु विशेष शुभ मानिने गर्दछ। र अब त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ कुल देवता र पितृ तर्पण आदि कार्यहरू पनि विशेष गरेर हामीले गर्ने गर्दछौँ। यो दिनमा सङ्क्रान्ति र विशेष तिथि परेका कारणले गर्दा बिहानै पूजा गर्दा आफ्ना कुल देवता र पितृहरूको स्मरण गर्दै दियो र धूप बाल्नाले र सम्भव भएसम्म तीर्थहरूमा गएर अथवा घरमै तिल र जलको विशेष गरेर पितृ तर्पण दिनाले पनि पितृ र कुलदेवता प्रसन्न भएर घरमा धन टिकिरहन्छ र उहाँको आशीर्वादले हाम्रो वंशहरूमा वृद्धि भइरहन्छ र स्थायी रूपमा हाम्रो घरमा लक्ष्मीको आगमन हुन्छ अथवा लक्ष्मीको वास हुने गर्दछ मित्र अनि महानुभावहरू। विशेष सफलतादायक योगहरू पनि विशेष गरेर बन्दछ। र साथसाथै यो दिनमा विशेष गरेर सूर्य सिंह राशिमा प्रवेश गर्ने र नागपञ्चमी नागको भक्ति गर्ने एउटै दिन परेको कारणले गर्दा नाग सूर्य योगको निर्माण बनेको छ। नाग सूर्य योगको निर्माण भएको कारणले गर्दा नागलाई भूमिका देवता र गुप्त धनका रक्षक भनेर भनिन्छ भने सूर्यलाई आत्मा र तेजका कारक भनेर भनिन्छ र व्यक्ति पनि एउटा पराक्रमी पनि बन्दै जानेछ, उच्च शक्तिशाली पनि बन्दै जानेछ र गुप्त धन धान्यहरूले पनि परिपूर्णता उसको जीवनहरूमा सदैव प्राप्ति हुँदै जानेछ र तपाईँको फँसेको धनहरू पनि प्राप्तिका बाटाहरू विशेष गरेर खुल्दै जानेछन्, जुन तपाईँको लागि निकै सफलतादायक, उन्नतिदायक र सौभाग्यप्रदायक समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। त्यसैले नाग देवतालाई विशेष गरेर प्रसन्न पार्नको लागि यो दिनभन्दा अर्को दिन कुनै पनि उपयुक्त रहेको छैन। यसै दिन नागलाई विशेष गरेर देवताको रूपमा सम्झेर पूजा गर्ने पावन दिन पनि विशेष गरेर रहेका छन् मित्र अनि महानुभावहरू। र यो दिनमा तपाईँको जन्मकुण्डलीमा कालसर्पयोग, पितृदोष अथवा श्रापित योग अथवा ग्रहण जस्ता दोषहरू यदि बनेका छन् भने पनि विशेष गरेर नाग देवताको पूजा गर्नाले, भक्तिभाव गर्नाले पनि तपाईँको जीवनहरूमा उन्नति, सफलता र नाफा भने जरुर हुनेछ मित्र अनि महानुभावहरू। तपाईँले यही नीति अनुसार, यही विधि अनुसार, यही पद्धति अनुसार यो कर्महरू अगाडि गर्दै जानुहोला। तपाईँको 1 जुनी होइन 7 जुनीसम्म पनि धनको कहिल्यै पनि कमी हुँदैन र वर्षौँ वर्षसम्म तपाईँका सफलताहरू प्राप्ति भइरहन्छन्। सन्तानहरूले राम्रो कर्म गर्दै जान्छन्, निरोगी काया हुने गर्दछ। त्यो नै तपाईँको लागि सबैभन्दा ठुलो सम्पत्ति हो, त्यो नै सबैभन्दा ठुलो तपाईँको सफलता हो, त्यो नै सबैभन्दा तपाईँको लागि खुसी हो, त्यो नै तपाईँको सबैभन्दा सफलताको लक्ष्य हो मित्र अनि महानुभावहरू। त्यसैले यो कुरालाई विशेष गरेर गर्दै जानुहोला, फल तपाईँलाई विशेष गरेर प्राप्ति हुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे। भदौको 1 गते सिंह सङ्क्रान्ति नाग पञ्चमीको दिनमा यी यस्ता कर्महरू गर्नाले।